केमिस्ट्रीको इक्जाममा फिक्स आउने दुईवटा क्वेसन गराउँछु। न्युमेरिकल 5 5 मार्क्सको आउँछ, 10 मार्क्सको आउँछ टोटलमा। यति गरेर गयो भने तिमीहरूलाई 10 मार्क्स कतै पनि जाँदैन। ल, क्वेसन लिमिटिङ रिएजेन्टको एउटा क्वेसन गरौँ है त। 5 gram of pure CaCO3 is treated with 5 gram of HCl to produce यति Cl2 H2। यो क्वेसनलाई अब यस्तो गरेर हामी अहिले राखौँ है त। यही अनुसार यो तपाईँहरू क्वेसनहरू पढ्नु एकचोटि। ल, यसलाई चाहिँ म यहाँ सोल्युसन गर्न गइसकेँ। म यहाँ साइडमा राखौँ। क्वेसन भन्नु 5 ग्राम अफ, यसलाई म केमिकल रियाक्सन लेखौँ है त। यसको मैले यहाँ सोल्युसन गर्छु है अब। ल, के देखास् हामीलाई थाहा, CaCO3 plus एचसिएलले चाहिँ के देखा भने क्वेसनले CaCl2 plus H2O plus CO2 देखा अरे हो। अब हामीले सुरुमा त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो। ब्यालेन्स त अब यहाँ सिएल दुइटा है, यतातिर सिएल छैन, यता म के ब्यालेन्स गर्ने? अब यसपछि ब्यालेन्स छ। अब हामीले चाहिँ यो उसमा चाहिँ अब यिनीहरूको मलिकुलर वेट थाहा हुनुपर्छ। यसको भनेको कति हुन्छ? 100 हुन्छ, 100 ग्राम। कसरी हो भन्दाखेरि यसको 40 प्लस कार्बनको 12 प्लस अक्सिजन इन्टु 3 छन्। यहाँबाट सति ऊ आयो, 100 आयो त्यहाँबाट। अब एचसिएलको कसरी हुन्छ? यसको एक भयो, यसको 35.5 भयो। त्यसो टोटल गर्दाखेरि 2 इन्टु 36.5 गर्दाखेरि कति आउँछ? 71 ग्राम आउँछ। अब यहाँबाट सिएसिएल टूको चाहिँ 40 भयो, 35.5 इन्टु 2 गर्दाखेरि कति आयो? 111 आयो। वाटरको त सबैलाई थाहा भएको 18 ग्राम हो, अनि यसको चाहिँ 40 ग्राम हो। त्यसपछि अब क्वेसनले चाहिँ अब हामी यहाँ जाऊँ है त। यहाँ के भयो? हामीलाई ए को एन्सर गरौँ है। अब एकचोटि एमा के सोधे? ए को which one is the limiting reagent? Limiting reagent भनेको के हो? जुन पहिला सकिन्छ त्यसलाई नै लिमिटिङ रिएजेन्ट भनिन्छ। अब हामीलाई कति चाहियो? 100 gram of CaCO3 is treated with केसित ट्रिट गरेको? विथ 71 ग्राम अफ एचसिएलसित गरेको। अब हामी एकको लागि निकालिन्छ। 1 ग्राम अफ हामीलाई देखा, 5 ग्राम देखा सुरुमा एकको युनिटरी म्याथ छ क्या, हामीले 9 10मा पढेको थियौँ नि, त्यही हो। इक्वल्स टु 71 बाई कति? 100 ग्राम अफ एचसिएल। अब हामीले 10को लागि निकाल्न पऱ्यो नि कि देखिएन जस्तो भयो। ल, 10को लागि 10 ग्राम अफ सिएसिओ थ्रीको लागि चाहिँ कति हुन्छ? 71 by 100 into कति गर्दाखेरि इन्टु 10 ग्राम दिएको रहेछ, सरी सरी सरी, 5 ग्राम दिएको रहेछ, इन्टु 5 ग्राम। त्यसलाई गर्दाखेरि कति आयो? 3.55 ग्राम आयो अफ एचसिएल आयो। अब यहाँ बुझ्नुपर्ने कुरा कुन चाहिँ लिमिटिङ हो भनेर सोधे, which one is the limiting reagent सोधे र why भनेको हामीसित 5 gram of HCl, 5 gram of HCl चाहिँ पुरै 5 gram of CaCO3 छ नि, यो पुरै कम्प्लिटली सकिँदाखेरि यो चाहिँ एचसिएल चाहिँ 3.55 मात्र सकिन्छ भनेपछि सुरुमा कुन सकिन्छ? सुरुमा त CaCO3। CaCO3 is limiting। बुझ्नुभयो नि यो किन लिमिटिङ भएको यो? किनभने यो छिटो सकिएको छ। यो 5 ग्राम सकिँदाखेरि चाहिँ यताको जम्मा 3.55 ग्राम चाहिँ सक्यो। अब सेकेन्ड क्वेसन गरौँ है त। सेकेन्डमा के भने? Calculate the mass of CaCO2 produce रे। अब यसको लागि त सजिलो भइहाल्यो। यहाँबाट कति हुन्थ्यो भन्दाखेरि चाहिँ 100 ग्रामले, 100 ग्राम अफ सिएसिओ थ्रीले चाहिँ कति दिन्छ भन्दा 111 gram of CaCl2 दिन्थ्यो अरे। भनेपछि हामीसित कति छ? 5 ग्राम छ। 5 ग्रामले कति दिने भयो? 111 by 100 into 5 gram of CaCl2। यसले गर्दाखेरि कति आयो? 5.55 आउँछ क्या, of 5.5 of CaCl2। अब हामी थर्ड क्वेसन हेर्दा, मेरो थर्ड क्वेसनमा के भने? How many number of water molecules are produce रे। कति वाटर मोलिक्युल्स चाहिँ प्रड्युस भयो अरे। अब हामीलाई यहाँ चाहिँ नयाँ कुरा, हामीलाई यहाँ नयाँ कुरा युज हुन्छ यसमा सी नम्बरको लागि। सी नम्बरमा के भन्यो भन्दाखेरि हामीलाई थाहा, यहाँ त 100 ग्राम अफ लिमिटिङ लिने, कहिले पनि एचसिएल लिएर गर्ने, जुन लिमिटिङ हो त्यसलाई नै कम्पेयर गर्ने हो है। 100 ग्राम अफ सिएसिओ थ्रीले चाहिँ, 100 ग्राम अफ सिएसिओ थ्रीले चाहिँ कति 18 ग्राम हो। अब 18 ग्राम भनेको 1 मोल हो। यो पनि 1 मोल हो, यो पनि 1, यो चाहिँ 2 मोल हो, यो चाहिँ 1 मोल हो, यो 2 मोल हो। त्यसपछि यतातिरको चाहिँ 1 हो। यो यहाँ जुन देखाएँ नि, यो भनेको 1 मोल हो। यहाँ केही पनि छैन, अगाडि 1 छ, 1 मोल हो। यो 2 मोल हो, यो 1 मोल हो, यो 1 मोल हो, यो नि 1 मोल हो। अब त्यसैको लागि यहाँबाट 18 ग्राम भनेको 1 मोल हो। त्यसको लागि हामीसित छ चाहिँ कति छ? हामीसित 5 ग्राम हो। सधैँ लिमिटिङ रिएजेन्टलाई कम्पेयर गर्ने, लिएर गर्ने हो। त्यसपछि यतातिर जाँदाखेरि यो 1 मोलमा त कति खालको नम्बर अफ मोलिक्युल्स हुन्छ? 6.023 इन्टु 10को पावर 23। त्यसको लागि मैले के गर्छु, यहाँ चाहिँ 6.023 इन्टु 10को पावर 23 गर्छु। अनि त्यसको लागि चाहिँ के हुन्छ? 100, 5 ग्रामको लागि त्यताबाट 100ले पनि डिभाइड गर्न पऱ्यो, 100ले डिभाइड गर्न पऱ्यो र कतिले मल्टिप्लाई गर्न पऱ्यो? 5ले मल्टिप्लाई गर्न पऱ्यो। यहाँ चाहिँ के गरेको भन्दाखेरि 100 छ नि, सुरुमा त मैले 1 ग्रामको निकालेँ। यहाँबाट 1 ग्रामको लागि निकाल्दाखेरि यसमा यसलाई अहिले नहेरौँ, यो मैले बुझाउनको लागि मात्रै गरेको। योसित कम्पेयर गर्दा यसलाई चाहिँ सुरुमा डिभाइड बाई 100 गर्दाखेरि कति आयो? 1 ग्रामको आयो। 1 ग्राम पछि 5 ग्रामले मल्टिप्लाई गरेको र यो गर्दाखेरि चाहिँ कति आउँछ भन्दा 3.011 इन्टु 10को पावर 22 नम्बर अफ मोलिक्युल्स आयो। अब अर्को क्वेसनमा के भने? अर्को क्वेसनमा के भने? Calculate the volume of CO2 produce रे। CO2 कति प्रड्युस हुन्छ अरे? अब यसमा पनि हामीले भोल्युम सोधे होइन? भोल्युमको लागि अब नयाँ कन्सेप्ट यहाँ मैले डीको गर्छु है। डीको लागि चाहिँ हामीलाई नयाँ 1 मोल भनेको कति हो? 1 मोल भनेको चाहिँ CO2को लागि चाहिँ 44 ग्राम हो। अनि यो चाहिँ एट 22.4 लिटर चाहिँ एट एनटिपी हो। यो कन्सेप्ट चाहिँ युज हुन्छ। अब हामीलाई सधैँ लिमिटिङ लिएर गर्ने भने होइन, मैले 100 ग्राम अफ सिएसिओ थ्रीले कति दिएको थियो? माथि सिएसिओ थ्रीले कति दियो? यहाँ 40 लेखेको छु, 44 है। त्यसपछि यहाँ कति देख्यो? 44 चाहिँ दिएको थियो। त्यसपछि 44 ग्राम अफ CO2 देख। अब हामीलाई चाहिएको त 5 ग्रामको, किन 5 ग्राम त हामीलाई लिमिटिङ थियो। सिएसिओ थ्रीले चाहिँ कति दिन्छ? 44 बाई 100 इन्टु 5 हो। यो भनेको कति आयो? 22.2 gram of CO2 produce हो। यति चाहिँ ग्राममा प्रड्युस हो। अब हामीलाई थाहा भएको नयाँ कुरा, मैले जहाँ जे भने नि यहाँ, त्यो अब यहाँ काम लाग्छ। 44 ग्राम अफ CO2 भनेको मैले कति भनेको थिएँ? 22.4 लिटर भनेको थिएँ एट एनटिपी है। अब त्यसो हो भने यहाँ 22 होइन, सरी सरी सरी, यहाँ क्यालकुलेटर युज नगरिकन यहाँ 2.22, यदि यहाँबाट 2.2 ग्राम भनेको चाहिँ कति हुन्छ? त्यसको लागि के गर्नु पऱ्यो? 22.4 गर्न पऱ्यो, डिभाइड बाई 44 गर्न पऱ्यो, इन्टु 2.2 गर्न पऱ्यो। यो भनेको कति आउँछ? 1.12 लिटर आउँछ। Thank you. यसरी नै गर्ने यस्तो खालको क्वेसन। यहाँ म 44 है। क्लास 11को फाइनल इक्जाममा केमिस्ट्रीबाट यस्तो खालको क्वेसन 5 मार्कमा स्योर हुन्छ। अब यो कसरी गर्ने, ल हेरौँ है त। 5 gram of impure zinc react with excess dilute H2SO4 to yield ZnSO4 and hydrogen। ल यति दिए यो अनुसार ल यहाँ हामी लेखौँ है त। दिए अनुसार लेखौँ क्वेसन। जेडएन प्लस जेडएन के H2SO4सित रियाक्ट गर्छ र यसले के दिन्छ? ZnSO4 plus H2 दिन्छ अरे। जेडएनको कति देख? जेडएनको कति देख भन्दाखेरि जिङ्कको 65 ग्राम देख। यसको भनेको 100, 98, 98 हुन्छ, 98। अनि यसको चाहिँ 100 कति 61 निकाल्नु होला है। जिङ्कको यहीँ देखाउने क्वेसनमा हालेर जिङ्क अक्सिजनको स्योर हो, तपाईँलाई थाहा सबैको देख। यसको चाहिँ मैले गरिसकेको 161 ग्राम देख। यो भनेको त दुई भइसक्यो, दुई हो नि त। त्यसपछि यो पनि 1 मोल हो। अनि यसको अगाडि पनि 1 छ, यसको अगाडि 1 छ, यसको अगाडि 1 छ, यसको अगाडि 1 छ। 1 mole, 1 mole, 1 mole, 1 mole। त्यसपछि calculate number of moles of H2SO4 consumed रे। Consume, H2SO4 consume। अब हामीलाई number of moles of H2SO4 consumed चाहियो होइन?
कन्ज्युम्ड भनेको के हो? सिओएनएसयुएमइडी, कन्ज्युम्ड भनेको वाट छ। अब हामीलाई के थाहा भन्दाखेरि वान मोल, ल्याङ्ग्वेज फुल लेख्नुपर्छ है। One mole of zinc react कतिसित गर्छ? React with one mole of H2SO4। हामीसित कति छ? 65 ग्राम देख अफ जिङ्क, यो लेख्नु है। त्यसपछि यो भनेको चाहिँ कति हो? वान मोलसितै हो। 1/65 गर्न मिल्छ हो। 1/65 यति वानको लागि निकाल। यसलाई छोडिदिउँ न, यो 65लाई यही लेखौँ, वान मोलै लेखौँ। अर्को स्टेपमा गर्ने one mole of H2SO4। अर्कोमा चाहिँ यो 65 नकाट्ने, यसकोमा चाहिँ हामीले 1 ग्राम अफ निकाल्ने, 1 ग्राम अफ जिङ्क गर्ने, त्यसपछि 1/65 गर्ने। यति यो पनि मोलै हो, mole of H2SO4। But हामीलाई कति दियो? हामीलाई त 10 ग्राम दियो हो। त्यसमा हामीले 10को लागि निकाल्ने। 10 gram of zinc react with 1/65 into 10 हो। 10 गर्दाखेरि यसले चाहिँ कति दियो भन्दाखेरि चाहिँ, कति दिन्छ भन्दाखेरि 0.1538 ग्राम दिन्छ अफ H2SO4। अब यहाँ चाहिँ हामीलाई के थाहा? नम्बर अफ मोल सोधेको। अब हामीलाई थाहा H2SO4को 98 gram of H2SO4, H2SO4 contain कति कन्टेन गर्छ? Contain 6.023 into 10को power 23 number of moles सोधेको। Calculate the number of moles of H2SO4। यो मोल्स यहाँ यो यता मलिक्युल्स भनेको भए चाहिँ यसरी गरिन्थ्यो। यो 68को ठाउँमा जिरो पोइन्ट, यसमा यसलाई अर्को तरिकाले सोध्ने, मोल्सको ठाउँमा मोलिक्युल्स सोध्यो भने चाहिँ यो गर्ने। म मोल्सको पनि भनिदिन्छु। 0.1538को ठाउँमा यो गर्ने। यसपछि यहाँ चाहिँ 0.23 into 10को पावर 23 इन्टु कति, 98ले डिभाइड गर्ने, इन्टु 0.1538 भनेको यसको जुन एन्सर आउँथ्यो नि, त्यो चाहिँ कतिमा आउँथ्यो? नम्बर अफ मोलिक्युल्समा आउँथ्यो। अब मोल्स सोधेका क्वेसनले त हामीलाई मोल्स सोधे हो नि त। Number of moles of H2SO4। यदि मोलिक्युल्स भनेको चाहिँ यो गरिन्थ्यो। यहाँ तपाईँले एन्सर लेख्नु होला। नम्बर अफ मोल्स भनेको थियो गिभन बाई मोलिक्युल्स हो, मोलिकुलर हो, MOLECULA, molecular weight. Given हामीलाई कति? गिभन वेट कति दियो? गिभन वेट भनेको जुन भर्खरै आयो नि यो 0.1538 गिभन यो बाई 98। यसबाट जुन एन्सर आउँछ नि, त्यो चाहिँ मोल्स हो। आफै निकाल्नु होला। यसपछि हामी सेकेन्ड क्वेसनमा जान्छौँ। Calculate the mass of ZnSO4 produce रे। त्यसपछि यसको लागि बीको लागि गर्दाखेरि के हुन्छ भन्दाखेरि one mole of Zn produce कति गर्छ? 161 gram of ZnSO4। मैले कसरी लेखिरहेको भन्दाखेरि मलाई यहाँ गरेको याद छ नि त, यहाँ छ नि त। मलाई 65 ग्रामले यति दिएको भन्ने मलाई याद छ नि त। त्यही क्वेसन लेखेको, किनभने हामीले जिङ्कलाई लिएर गइरहेछौँ है। किनभने जिङ्कलाई किन लिएको भन्दाखेरि एक्सिस सधैँ हामीले लिमिटिङ लिनुपर्छ। यो त एक्सिस छ, जिङ्क भन्दा त डाइल्युट त धेरै छ, के अरे डाइल्युट H2SO धेरै छ। हामीले त लिमिटिङ त कुन हुन्छ? जिङ्क हो नि त। त्यही भएर हामीले जिङ्कलाई लिएर गर्छ। यहीँबाट यही कुरा लेखेँ मैले, यतातिर चाहिँ यही कुरा लेखेको। जिङ्कलाई लिएर गर्नुपर्छ, जुन लिमिटिङ हो त्यसलाई चाहिँ लिएर गर्नुपर्छ। अब यहाँबाट हामीलाई दिएको त कति हो? यो वान मोल भनेको त 65 ग्राम थियो। 60 ग्राम अफ जिङ्कले चाहिँ कति प्रड्युस गर्छ? प्रड्युसले कति गरे? यो वान मोलले चाहिँ यति गर्थ्यो, 65ले चाहिँ 161 gram of ZnSO4। यति हामीसित 10 ग्रामको देख। 10 ग्रामको लागि 10 ग्रामले कति प्रड्युस गर्छ? 165 by 161 by 65 into 10 of H2SO4, होइन, ZnSO4, ZnSO4 दिन्छ। यसले चाहिँ कति दिन्छ? 24.76 हो। क्यालकुलेट गर्नु आफै अफ। यहाँ मेरो बिग्रिन पनि सक्छ। यहाँबाट यति आउँछ, यति आउन पर्ने हो। यहाँबाट चाहिँ यति आयो नम्बर, यति चाहिँ कति आउँछ? Calculate the mass of ZnSO4 चाहिँ यति प्रड्युस हुने रहेछ। त्यसपछि सीमा के भने? What volume of hydrogen is evolve रे एट एनटिपी। एट एनटिपीमा नम्बर अफ, एट एनटिपीमा 22.4 लिटर हुन्छ होइन वान मोल भनेको। यो चाहिँ जानिराख्ने कुरा। त्यो भनेको 6.023 into 10को power 23 number of particles, number of molecules।
MOLECULES, number of molecules। अब यसको लागि चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि सीको लागि चाहिँ भोल्युम अफ हामीलाई के छ, भोल्युम अफ H2 सोधे होइन, H2 न हाइड्रोजन ग्यास इभल्भ। यो चाहिँ कसरी गरिन्छ भन्दा वान मोल, वान मोलै हो नि त, one mole of zinc, one मोलै दियो भने त वान मोल अफ जिङ्कले चाहिँ कति प्रड्युस गर्छ? प्रड्युस कति गरे? वान मोल अफ जिङ्कले कति प्रड्युस गरेको थियो? वान मोल अफ जिङ्कले कति थियो? वान मोलै गरेको थियो, वान मोलै प्रड्युस गरेछ। भनेपछि हामीले यहाँ one mole of H2 produce भयो। हामीले भर्खरै के भन्यो? वान मोललाई हामीले कति लेख्न मिल्छ? एट एनटिपी 22.4 लिटर लेख्न मिल्छ। त्यसको लागि अब यहाँ one mole of Zn produce कति प्रड्युस गर्छ? 22.4 liter of H2 at NTP। त्यसको लागि अब हामीसित 65 gram, 65 gram of Zn, यसले कति प्रड्युस गर्छ? यसले पनि यही प्रड्युस गर्छ, 22.4 liter of H2 गर्छ एट एनटिपी लेख्ने। त्यसपछि हामीलाई कति दिए हुन चाहिँ अब हामीसित भएको चाहिँ कति हो? 10 ग्राम हो नि त। 10 ग्राम अफ जिङ्कले कति गर्छ produce? 22.4 by 65 into एकको निकाले सुरुमा यति भनेको एकको आयो, 1 ग्रामको आयो, तर हामीलाई कतिको चाहियो? 10 ग्रामको चाहियो। यसलाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 3.44 liter of H2 चाहिँ प्रड्युस हुन्छ। यति गऱ्यो भने 5 मार्क्स ग्यारेन्टी, 5 मार्क्स जसरी नै आउँछ। Thank you, do subscribe। Class 11को 100% sure question, 5 मार्क्समा यो सधैँ आउँछ कि यो क्वेसन। यो क्वेसन नआउने कुनै वर्ष चाहिँ हुन्न, कुनै क्वेसन पेपरै हुँदैन कि। Define redox reaction। Redox रियाक्सनको सट्टामा अक्सिडाइजिङ एजेन्ट हुनसक्छ, रिड्युसिङ एजेन्ट हुनसक्छ, त्यो सोध्न गर्छ, त्यसको डिफिनेसनहरू पढ्ने र 1 + 4 गरेर एउटा कुनै इक्वेसन दिएर त्यसलाई ब्यालेन्स गर भन्छ। त्यसको लागि हामीले सुरुमा डी इलिमेन्टमा भएको डी ब्लक इलिमेन्टहरूको हामीलाई सुरुमा थाहा हुनपर्छ कि त्यसको चाहिँ अक्सिडाइजेसन नम्बरहरू चाहिँ चेन्ज हुन्छ। जस्तै यहाँ चाहिँ के को अक्सिडाइजेसन चेन्ज हुन्छ? अक्सिजनको प्राय सधैँ 2 0 भइरहेको हुन्छ, अनि त्यहाँ दुईवटा भनेपछि यहाँ 4 भयो, यहाँ -4 भयो। यो दुइटै थाहा होला भने कम्पाउन्डको सबैको सम गर्दाखेरि 0 हुन्छ। यसको म यता निकालेर देखाइदिन्छु है। जस्तै एमएनको मलाई थाहा छैन, अक्सिजनको -2 हो, इन्टु 2 हो, गर्दाखेरि 0 भयो, एमएन इक्वल्स टु 4 आयो हो। यसरी चाहिँ मैले यतातिर गरेँ, यतातिर गर्दाखेरि 2 आयो। यहाँबाट रिडक्सन भएको कुन हो र अक्सिडेसन के को भयो भनेर मैले गरेँ। त्यो गरिसकेपछि रिडक्सन भएकोलाई रिडक्सन यसरी एरोले देखाएँ, यता यसरी एरो देखाएँ। तपाईँले यो सल्भ गर्दाखेरि चाहिँ कपीको पछाडितिर सल्भ गर्नु होला। अक्सिडाइजेसन नम्बरहरू चाहिँ प्रायः डी ब्लक इलिमेन्टको चेन्ज हुन्छ है। अनि यहाँबाट चेन्जेस अक्सिडाइजेसन नम्बर, यहाँबाट 1 भयो, अक्सिडेसन नम्बर भयो। त्यसपछि रिडक्सनको नम्बर चाहिँ कतिले चेन्ज भयो त नि? रिडक्सन के भइरह यहाँदेखि 4देखि 2 भइरह भनेपछि घटेको हो नि त, घटेपछि 2ले घटे, रिडक्सन 2ले भयो। यहाँ त कतिले भयो? -1देखि 0 भयो भनेपछि 1ले बढ्यो। त्यसपछि के गर्ने भन्दा रिड्युस भएको, जस्तै यहाँबाट रिड्युस भएकोको तलको चाहिँ कतिले रिड्युस भयो त्यो लेख्नु पर्यो। एचसिएल भनेको त्यो त यो एचसिएलको यो भने नि, यो सिएल त के भएको, यो त सिएल त अक्सिडाइज भएको, त्यसो त्यसको मुनि लेख्ने। अनि यसलाई चाहिँ क्रस गरिदिने कि, क्रस गरेपछि यो चाहिँ यता लेख्ने, यो चाहिँ यता लेख्ने। जस्तै यो यसमा मैले के लाइन गरेँ, यसलाई छोडिदिएँ है। त्यसपछि मैले यसलाई यसरी चेक गरेर हेरेँ। त्यसपछि एमएन कतिवटा एउटा हो, एउटा ठिक छ, मिलिरह। त्यसपछि हामीसित सिएल कतिवटा, सिएल यतातिर दुईवटा भयो, यतातिर त चारवटा भयो, दुईवटा दुईवटा चारवटा। त्यसपछि यसलाई ब्यालेन्स गर्न मैले यहाँ कति गरेँ, 2ले मल्टिप्लाई गरेँ। त्यसपछि यता आएँ फेरि एमएन कतिवटा, एउटा एउटा, ठिक छ। अक्सिजन कतिवटा, दुईवटा। अक्सिजन कतिवटा यता, यता पनि दुईवटा। त्यसपछि हाइड्रोजन कतिवटा, चारवटा। हाइड्रोजन यता कतिवटा, चारवटा। सिएल कतिवटा, चारवटा। सिएल कतिवटा, चारवटा। यसो यो गरिसकेपछि तपाईँहरूको टोटलमा माथि रिडक्स यसको सट्टामा चाहिँ जो जे पनि आउन सक्छ, रिडक्स रियाक्सन नभने अरू अक्सिडाइजिङ अथवा केही सोध्न सक्छ कि। यो तल यो न्युमेरिकल गरेको चाहिँ हजुरहरूको 4 मार्क्स आउँछ, यो लेखेको 1 मार्क्स गरेर टोटलमा 5 मार्क्स आउँछ। अब बोनस टिप्सहरू चाहिँ यसरी सुन्नु। अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो, रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन हो। फ्री स्टेटमा अथवा न्युट्रल स्टेटमा भएको अक्सिडेसन नम्बर 0 हुन्छ। हाइड्रोजनको प्राय +1 नै हुन्छ, बट एउटा केस छ, मेटलसित त्यो यदि जोडिएर आयो त्यतिखेर चाहिँ -1 हुन्छ। Sum of oxidation number of a compound is 0। Alkali मेटलको जे भ्यालेन्सी हुन्छ त्यही हुन्छ, +1 नै हुन्छ। यति oxidation stage of hydrogen in a compound स्टेजमा चाहिँ -1मा हुन्छ है। यति जान्नु भने हजुरले 5 मार्क्स ल्याउन कसैले पनि रोक्दैन कि।